यो घर हो, कतिवटा रुम छ, कतिवटा के छ भनेर म हजुरहरूलाई भित्र गएर देखाउँछु होइन। फिनिसिङ हुन अझै बाँकी छ, 3-4 महिना भयो, 4-5 महिना भयो घर बनाउन थालेको। अनि त्यसपछि यही सन्दर्भमा एउटा कुरा म के जोड्न चाहन्छु भने एकजना बहिनीले मेरो भिडियोमा आएर एउटा कमेन्ट छोड्नु भएको थियो कि के अरे ककसको बारेमा बोल्दाखेरि भ्युज टन्नै आउँथ्यो, अहिले चाहिँ नैना दिदीको त भ्युज पनि आउन छोडेछ अनि युट्युबबाट अब पैसा के आउँछ र आउँदैन भनेर चिन्ता जनाइरहनु भएको थियो। उहाँको लागि यो भिडियो विशेष गरी होइन। मलाई त युट्युबको पैसाले खाना पनि पुग्ने होइन, केही पनि होइन, जस्ट आफ्नो थटहरू राखेको थिएँ, त्यो भ्युजकै लागि पनि होइन। उनीहरूले के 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 भनिसकेपछि हो म कमाउनै आएको हो भनेर मैले यसरी भनेको थिएँ होइन। त्यस्तो केही पनि होइन साथीहरू, आफ्नो मनमा लागेको थट्सहरू अनि केही अराजकता भइरहेछ, मान्छे नाटक धेरै गरिरहेछ होइन भनेपछि त्यस विषयमा म बोल्थेँ। अहिले चाहिँ मैले बोल्न किन बन्द गरेँ भन्नुहुन्छ भने के भन्छ त्यो फोहोरमा ढुङ्गा फाल्यो भने छिटा आफैतिर भने जस्तै धेरैजनाले सुझाव सल्लाह पनि दिनुभयो अर्काको बारेमा नबोल्नुहोस् भनेर। त्यही भएर भन्छ नि त मान्छेहरूले के अरे कुरा सबैको सुन्नु, डिसिजन आफ्नो लिनु। मलाई पनि सही लाग्यो होइन, चाहे मैले चिनेको थिएँ नचिनेको थिएँ, धेरै व्यक्तिहरू मैले चिनेकै छैन, उहाँहरूले पनि मलाई सही सल्लाह दिनुभयो कि तपाईँ नबोल्नुहोस् यस्तो मान्छेको बारेमा, अरूको जीवनीको बारेमा तपाईँ नबोल्नुहोस् प्लिज, तपाईँलाई खालि हार्म पो हुन्छ भनेर भन्नुभयो। र म त्यो धरातलको मान्छे पनि होइन, आफ्नो लिमिटमा बस्नुपर्छ, मैले पनि बाहिर निस्किनुपर्छ। भोलि मान्छेहरूले के भन्ला, फलाना ए यस्ताको बारेमा बोल्या हो भनेर पनि भन्न सक्छ। आफूले शिर उठाएर हिँड्ने वातावरण आफैले सिर्जना गर्नुपर्ने हुन्छ होइन। यहाँ त नाटकीय ढङ्गबाट मान्छेहरू कति बेकुफ बनाइराखेका छन्, त्योसँग हामीलाई सरोकार भएन, अब सरोकार लिनु पनि हुँदैन, किनभने सोसल मिडिया नाटकीय क्षेत्र नै हो होइन। यहाँ जति तपाईँ उत्पात मचाउन सक्नुहुन्छ, जति बेइज्जती खेप्न सक्नुहुन्छ, त्यति नै आम्दानी पनि हुने स्रोत रहेछ भन्ने कुरा पनि बुझियो र आफ्नो सत्य हिसाबले हिँड्दाखेरि राम्रै हुन्छ भन्ने पाठ पनि सिकियो होइन। धेरैजनाले सुझाव सल्लाह दिनुभयो, त्यसलाई मैले फलोअप गर्दै के भन्छ नजाने गाउँको बाटो नै नसोध्नु भने जस्तै भयो। मैले जुन बाटोमा हिँडिरहेको थियो त्यो बाटो गलत रहेछ भन्ने कुरा मैले बुझिसकेपछि मैले त्यस्ता कुराहरूलाई प्राथमिकता नदिने नै निर्णय लिएको हो। र मेरो उपा के नाम थियो कि राईमाझी मात्र मलाई याद आयो होइन। अनि उहाँ बहिनी धेरै चिन्ता नलिनुहोस्, तपाईँले पनि मेरो भिडियो हेर्नुहुन्छ, मलाई खुसी लाग्यो। मेरो लागि होइन 200-300 भ्युज नै काफी छ क्या, किनभने सही मान्छेको खाँचो हुन्छ क्या, गुमा चाहिँ झिङ्गा भन्किन्छ, हजुरहरूलाई थाहै छ होइन। जहाँ नराम्रो लाइक हुन्छ नि नाटक धेरै हुन्छ, त्यहाँ मान्छेहरूको घुइँचो लाग्छ क्या। सो त्यही भएर यस गाइज, अब म हजुरहरूलाई घरको टुर गराउने छु। यो घरमा कतिवटा कोठा छ, बन्दैछ, के छ कसो छ, सबै कुरा हजुरहरूलाई म देखाउँछु। Let's go. बाबु ढुङ्गा नचलाउनुहोस्। यता चाहिँ गिट्टी छ, यता चाहिँ बालुवा छ, पानीले सबै बगाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट पानीले सरर बगाएर सबै ओह्रालो लाग्छ होइन। यतिको बनिसकेको छ। यहाँनिरमा अब प्लस्तरहरू गरियो, तर वायरिङहरू गर्न बाँकी छ साथीहरू। यहाँ कोठा कतिवटा छ भनेर म देखाउँछु। यहाँ सिँढीहरूमा चाहिँ मार्बल लगाइएको छ। अनि यहाँनिरमा टोयलेट बन्दैछ, टोयलेट अँध्यारो छ है साथीहरू। यहाँ बाथरुम हो भनेपछि यहाँ कोठाहरू सामान यतिको छ। यहाँ प्लस्तर गरिसकिएको छ। यहाँ मिस्त्रीहरूको लुगा छ दाजुहरूको। यहाँ पनि प्लस्तर गरेर यतिको रुम तयार भएको छ। बाबु तिमी त्यहीँ बस। अनि यो माथि जाने तिमी। यो सिँढीमा चाहिँ होइन यतिको यो मार्बलहरू लगाइएको छ। म माथि बाबु बोकेर जाँदैछु, धेरै माथि म जाँदिनँ। यहाँ सबैमा प्लस्तर गरिएको छ। कतिवटा रुम बन्यो के बन्यो हजुरहरू काउन्ट गर्नु होला। हजुर यहाँ पनि टोयलेटको लागि सिम्पल के भयो बाबु। यहाँ अगाडिबाट यस्तो भ्यूहरू देखिने छ। अनि त्यसपछि अझै माथि जाने हामी। ल हेर्नुहोस् त कति राम्रो देखेको साथीहरू। यहाँ भित्र पस्दाखेरि अलिकति अँध्यारो छ, किनभने अब भर्खर बन्दै गरेको घरमा त यस्तै हुन्छ नि त होइन। सो यो चाहिँ छत, यो चाहिँ फाइनल छत हो। यहाँनिर टोयलेट बाथरुम बन्ने छ। यहाँ हेर, आहा, ल यहाँ खेल्ने, ल खेल। यहाँ चाहिँ म छतमा पुगिसकेँ, योभन्दा माथि पनि छ होइन। सो त्योभन्दा माथि म गइनँ किनभने सिँढी कच्चा छ। र यहाँको यसरी हेर्न सक्नुहुन्छ वातावरण प्लेन, अनि खतरा सिन छ नि साथीहरू। यहाँ पानी पर्ला पर्ला जस्तो मौसम भएको छ। अनि हजुरहरूलाई मैले देखाइहालेँ। 3-4 महिना जति भयो बन्न लागेको घर होइन, अझै फिनिसिङ भएको छैन, अझै टाइम लाग्छ।
सो त्यस कारणले गर्दाखेरि फिनिसिङ भएको पनि, फिनिस भएको पनि मैले हजुरहरूलाई देखाउने छु। बाबु के गरेको त्यो, त्यस्तो गर्ने होइन। अनि नैना दिदीलाई पैसाको खासै खाँचो छैन है, नैना दिदीको इन्कम स्रोत, ए बाबु त्यहाँ नजाऊ, धेरै नै छ। त्यही भएर युट्युब चाहिँ जस्तो फनको लागि, आफ्नो थट्सहरू राख्नुको लागि मैले खोलेको कुरा हो। त्यहाँ पनि अहिले म कन्टिन्यू दिन पाइरहेको छैन होइन साथीहरू। आऊ बाबु यता। अनि कहिलेकाहीँ अक्कल झुक्कल साथीहरूसँग घुम्न गएको त्यतिखेरको मैले भिडियोहरू राखेको छु। हजुरहरूले माया साथ सपोर्ट दिनुभएको छ मेरो लागि। 100 भ्युज भनेको नि लाख भ्युज जतिकै हो होइन। मान्छेलाई कहिले पनि पुग्दैन क्या साथीहरू। 100 भयो भने 200 भइदिए हुन्थ्यो, 200 भयो भने 300 भइदिए हुन्थ्यो, मेरो लागि राम्रो राम्रो कमेन्ट गरिदिए हुन्थ्यो, मलाई आहा आहा भनिदिए हुन्थ्यो भन्ने थट्स हरेक मान्छेमा हुन्छ। र म त्यस्तो व्यक्ति होइन। मलाई गलत भएको ठाउँमा गलत भयो भन्न सक्नुहुन्छ, सही भएको ठाउँमा सही गर्नुभएको छ भनेर भन्न सक्नुहुन्छ होइन। सो यस साथीहरू, जस्तो मैले पाइला टेकेको हो, मलाई हरेक कुरामा चाहिँ जान्ने चाहना हुन्छ। मलाई एउटा के चाहना थियो भने युट्युबबाट पैसा चाहिँ आउँछ कसरी भन्ने थियो। सबै प्रोसेसहरू मैले सिकिसकेँ, जानिसकेँ, बुझिसकेँ कसरी आउँदो रहेछ, डलर भनेको के रहेछ भन्ने कुरा। अब एउटा अनुभव लिने न हो मान्छेले जीवनमा होइन। भोलि यो कुरालाई म कन्टिन्यू गरौँला नगरौँला यो युट्युब क्षेत्रमा होइन, बट मैले चाहिँ जस्ट एउटा चाहिँ के गर्न खोजेको भनिसकेपछि मेरो बाबु यता यता जाँदैछ होइन, पहिला बच्चालाई पनि हेर्नु पऱ्यो। अनि के थियो भने यहाँबाट कसरी आउँदो रहेछ त, मान्छेहरूले कसरी इन्कम गर्दो रहेछ भन्ने कुरा पनि मलाई जान्नु थियो। मैले जानी पनि सकेँ र भोलिको दिनमा अब कन्टिन्यू गरौँला नगरौँला त्यो आफ्नो कुरा हो होइन। अनि जे होस् नर्मली भ्लगहरू बनाउनको लागि कन्टेन्ट धेरै सोच्नुपर्ने पनि देखियो यहाँनिरमा। जति हामीले इजी तरिकाले, बाबु के खाएको, इजी तरिकाले लिन्छौँ होइन है, भिडियो बनायो, हिँड्यो, बस्यो, उठ्यो, खायो, देखायो होइन, के छ र भन्ने कुरा जो सोचिन्थ्यो त्योभन्दा फरक रहेछ। मैले अनुभव गरेको धेरै नै गाह्रो हुँदो रहेछ। गाह्रो भन्नाले यस्तो कि अब बेबोहरूको हामीले नर्मली भिडियोहरू देखिरहेको हुन्छौँ नि, उनीहरूले बनाएको साथी सर्कलमा घुमेको हिँडेको खाएको बसेको हामी देख्छौँ नि, त्यो इजी रहेनछ एउटा जनता समक्ष होइन। फरक फरक धारमा भिडियोहरू ल्याउन इजी छैन, तर उहाँहरूको कामलाई चाहिँ मैले सम्मान गरेँ, सल्युट गरेँ होइन। उहाँहरूकोले जति लाइक हुन्छ नि आफ्नो 110% दिनुभएको छ युट्युबमा, जसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, माइन्ड ब्लोइङ साथीहरू। So yes guys, thanks for watching this video. घर कस्तो लाग्यो हजुरहरू प्लिज भनिदिनु होला। यहाँको सर म वातावरण अझै देखाउनेछु होइन। सो यस, मेरो कालु यहाँ बसेर ढुङ्गा माटो के खाएको, उठ मामु उठ। यहाँ हेर्नुहोस् साथीहरू, ऊ त्यो भनेको चोभारको डाँडा हो होइन। यहाँ घरहरू यसो भ्यूहरू यति राम्रो राम्रो देखिन सकिन्छ, देख्न सकिन्छ। यहाँ मकैबारी छ, यहाँ केही दिनमा अब फल्नेवाला पनि छ। यस्तो कति हावा यस्तो राम्रो होइन, लाइक हुन्छ नि काठमाडौँ जस्तो नै नलाग्ने कि एउटा सहर जस्तो नलाग्ने, पुरा यस्तो ठाउँमा छु नि त म भनेर के। यहाँको घरहरू हेर्नुहोस् त, कुन चाहिँ घर मन पर्यो प्लिज कमेन्ट गर्नु होला। बाबु let's go, अब हामी जाऊँ। नजाने किन नि, मेरो कालुलाई रमाइलो भएको छ हो, रमाइलो लागेछ बाबु। यतातिरको चाहिँ यस्तो छ, यहाँनिरमा सिँढी राखिएको छ होइन। बाबु कच्चा सिँढी छ, त्यही भएर म माथि गएन, नगल्नुहोस्। यस साथीहरू, डन। सो गाइज आजको लागि बाई बाई भन्न चाहेँ। बाबुले धेरै चकचक गर्दैछन्, मैले मोबाइल ठडाएर बोलिरहन अलिकति अवस्था छैन। So thanks for watching this video भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद र हजुरहरूको दिन शुभ बितोस्। बाई।